दुई दिने आन्दोलनका बलमा बनेको असंवैधानिक सरकार सामु नझुक्ने एमाले अध्यक्ष ओलीको दृढता। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आन्दोलित हुन आग्रह। राष्ट्रिय सभाको बैठक छिटो बोलाउन सरकारलाई अध्यक्ष दाहालको निर्देशन। संघीय संसदका पदाधिकारी तथा सदस्यको सुविधा घटाउने निर्णयमा पुनर्विचार गर्न आग्रह। सरकारले तोकेको समयमा प्रतिनिधि सभा निर्वाचन गर्न तयार भएको निर्वाचन आयोगको भनाई। शान्ति सुरक्षाको वातावरण बनाई दलहरूलाई आश्वस्त पार्न आग्रह। कालमेघ आँधीका कारण फिलिपिन्स र भियतनाममा 193 जनाको मृत्यु। भियतनामको तटीय सहरहरू भग्नावशेषमा परिणत। र हङकङ सिक्सेस क्रिकेटमा नेपालको खराब सुरुवात। राशिद खानको ह्याट्रिक सहित 4 विकेट खेर गयो। अफगानिस्तान 17 रनले विजयी। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनर्स्थापना हुनै पर्ने बताउनु भएको छ। एमाले शिक्षा तथा मानव स्रोत विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा ओलीले वर्तमान सरकारले असंवैधानिक तवरले प्रतिनिधि सभा विघटन गरेको भन्दै देशलाई संवैधानिक बाटोमा फर्काउन संसद पुनर्स्थापना हुनै पर्ने बताउनु भएको हो। उहाँले विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको मागका साथ सबै आन्दोलित हुनुपर्ने र संसद पुनर्स्थापनाको मागलाई तीव्र बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले वर्तमान सरकार गठनका समयमा पनि आफूले संवैधानिक तवरबाट अघि बढ्न राष्ट्रपतिलाई पत्र लेखेको उल्लेख गर्नुभयो। सरकार गठनका लागि शीतल निवासमा भएको छलफलमा एमालेका कुनै प्रतिनिधि सहभागी नभएकाले पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सरकार गठन र प्रतिनिधि सभा विघटनमा एमालेको विमति रहेको उहाँले दोहोर्याउनुभयो। अध्यक्ष ओलीले तोडफोड र आगजनीको बलमा निर्माण भएको सरकारको पछिल्लो गतिविधि समेत असंवैधानिक रहेको आरोप लगाउनुभयो।
लोकतान्त्रिक समाधान गर्नुपर्ने भएकोले लोकतान्त्रिक विधि, लोकतान्त्रिक प्रणाली र संविधानबाटै समाधान गर्नुपर्दछ, त्यो गर्नुपर्ने आवश्यकता छ। त्यसकारण तपाईँ सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रैबाट समस्या समाधानको उपाय खोज्न सिफारिस गर्दछु भनेर मैले भनेको छु। संविधानभित्रैबाट, संविधान बाहिरबाट होइन। प्रतिगमन भएको छ, यो असंवैधानिक हो, संविधान मिचिएको छ, पेलिएको छ, संविधानलाई अर्थहीन बनाइएको छ। यो कुरा एमालेलाई स्वीकार्य छैन। पहिलो काम नै।
उहाँले बेठिक तत्त्वसँग नझुकेको एमाले दुई दिनको आन्दोलनको बलमा निर्माण भएको असंवैधानिक सरकारसँग समेत नझुक्ने तर्क गर्नुभयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सीमित घेरामा रमाइरहेका छन्। चारपटक प्रधानमन्त्री बनिसकेका ओली देशको अभिभावक बन्नुपर्नेमा आफ्नो प्रशंसा गर्नेहरूलाई मात्रै संरक्षण गर्न उद्धत देखिएका छन्। राजनीतिका जानकारहरूले पनि उनी जनताको भावना भन्दा आफ्नो वरिपरिका असफल र अराजक समूहको विचारमा बढी प्रभावित भएको टिप्पणी गर्ने गरेका छन्। अमृत ढकालको रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सीमित नेताहरूको समूहमा रमाउन मन पराउने नेता हुन्। चार पटक मुलुकको प्रधानमन्त्री बनिसकेका र 2070 सालदेखि निरन्तर प्रमुख पार्टीको नेतृत्व गरिरहेका ओली देशको अभिभावक बन्न छोडेर सीमित नेताहरूको संरक्षणमा लागेका छन्। केपी ओली जनताबाट अस्वीकृत नेताहरूको झुन्ड बोकेर तिनीहरूकै प्रशंसामा रमाइरहेका छन्। शङ्कर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल, महेश बस्नेत, सूर्य थापा, राजन भट्टराई केपी ओलीका नजिकका सारथी हुन्। पार्टी सञ्चालन गर्दा होस् अथवा राज्य सञ्चालन गर्दा होस्, केपी ओलीले कसैको पनि सल्लाह लिन मान्दैनन्। यदि लिनै परे पनि यिनी सीमित नेताहरूको लिने गर्छन्। जनताबाट अस्वीकृत भए पनि ओलीको आशीर्वादका कारण एमालेका केही नेताहरू पार्टीभित्र प्रभावशाली बनेका छन्। विशेष गरी शङ्कर पोखरेल र विष्णु रिमालले सधैँ ओलीको वरिपरि रहेर नीति निर्माणमा प्रभाव जमाउँदै आएका छन्। विष्णु रिमाल अहिलेसम्म एउटा वाडाको समेत चुनाव जित्न सकेका छैनन्। 2070 सालमा भएको एमालेको 9औं महाधिवेशनमा सचिव पदमा प्रतिस्पर्धा गरेका रिमाल पराजित भएका थिए। तर 2078 सालमा भएको 10औं महाधिवेशनमा उनलाई ओलीले उपमहासचिव बनाइदिएका थिए। केपी ओलीले नै विष्णु रिमाललाई दुई पटक प्रधानमन्त्री हुँदा प्रमुख राजनैतिक सल्लाहकारमा नियुक्त गरेका थिए। शङ्कर पोखरेल अधिकांश समय जनताबाट अस्वीकृत भएका नेता हुन्। एमाले भित्रै पनि उनी लोकप्रिय छैनन्। पार्टीको 9औं महाधिवेशनमा उपमहासचिवमा प्रतिस्पर्धा गर्दा पराजित भएका पोखरेललाई ओलीले 10औं महाधिवेशनमा महासचिव बनाइदिएका थिए। महेश बस्नेत र सूर्य थापाको छवि आम जनताका बीचमा विवादास्पद छ। एमाले भित्रै पनि महेश बस्नेत र सूर्य थापाका अभिव्यक्तिले पार्टीको छवि बिग्रिएको भन्दै उनीहरूको बोलीमा लगाम लगाउन दबाव बढेको छ। केपी ओलीको गुणगान गाएरै पटक पटक सत्ताको स्वाद चाख्ने मध्येका भानुभक्त ढकाल पनि एक हुन्। उनी पनि आफ्नो निर्वाचन क्षेत्रमा लोकप्रिय छैनन्, तर ओलीको लोकप्रिय भएका उनले पार्टीभित्र हालीमुहाली गरेका छन्। बौद्धिक नेताको रूपमा चिनिएका डाक्टर राजन भट्टराई पनि ओलीका खास मध्येका एक हुन्, तर उनी पनि जनताबाट पटक पटक अस्वीकृत भएका नेता हुन्। 4 वर्षसम्म केपी ओलीको चर्को विरोध गरेर नेकपा एकीकृत समाजवादीको राजनीतिमा स्थापित हुन खोजेकी रामकुमारी झाँक्री पनि जनताबाट अस्वीकृत नेता हुन्, तर अहिले पार्टीभित्र आफ्नो आलोचना गर्नेहरूलाई तह लगाउन ओलीले उनै झाँक्रीलाई एमालेमा भित्र्याउने तयारी गरेका छन्। जनताबाट स्वीकृत भएका तथा पार्टी संगठनमा राम्रो प्रभाव भएका नेताहरूलाई ओलीले वास्ता गर्दैनन्। जनताका बीचमा लोकप्रिय भएका नेताहरूले जनताको कुरा केपी ओलीलाई भन्ने गर्छन्, तर ओलीले ती कुराहरू सुन्दै सुन्दैनन्। पार्टीभित्र फरक मत राख्नेहरूलाई जिम्मेवारीबाट हटाउने, भनेको नमान्नेहरूलाई निर्वाचनमा टिकट नदिने, विरोध गर्नेहरूलाई भीम रावल बनाइदिने जस्ता चेतावनी केपी ओलीले दिने गरेका छन्। यसले पार्टीभित्र आन्तरिक लोकतन्त्रलाई कमजोर बनाएको छ। केपी ओलीले यिनै सल्लाहकारको उक्सावटमा पछिल्लो पटक 2/3 सरकार सञ्चालन गरेका थिए, जसले भदौ 23 र 24 गतेको घटना घटेको थियो। तर ओलीका नजिक भनिएका नेताहरूले अहिले पनि आफ्ना अध्यक्षले कुनै पनि गल्ती नगरेको भाष्य बनाउन उद्धत भएका छन्। भदौ 23 गतेको घाउ अहिले पनि आलो छ, तर ओलीले आत्मसमीक्षा नगरी पुरानै घमण्ड दोहोऱ्याएका छन्। आफ्नो नेतृत्वको कारण उत्पन्न अराजकता र असफलताका बावजुद उनी आफ्ना नजिकका नेताहरूको उक्सावटमा उत्तेजित र प्रतिशोधी व्यवहार देखाइरहेका छन्। केपी ओली अहिले जनताको वास्तविक भावना भन्दा पनि आफ्नो वरिपरिका असफल र अराजक समूहको विचारमा बढी प्रभावित भएको टिप्पणी राजनीतिका जानकारहरूले गरेका छन्, जसले उनको जनतासँगको दूरी बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत ढकाल, काठमाडौँ।
काठमाडौँका मेयर बालेन शाहले फेसबुकमा अशिष्ट र अभद्र शब्द लेखेकोमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो भडास पोखेका छन्। नेपाली संस्कृति र सभ्यतालाई बिगारेको भन्दै ओलीले बालेन लक्षित तीखो टिप्पणी गरेका हुन्। मेयर निर्वाचित भएता बालेनसँग ओलीको पटक पटक टसल पर्दै आएको छ र शनिबार मध्यरात बालेनले लेखेको अमर्यादित स्ट्याटसका कारण फेरि एकपटक ओली बालेनसँग चिढिएका हुन्। पुष्कर खतिवडाको रिपोर्ट।
फेसबुकभरि अपशब्द लेखेर पछिल्लो समय निकै आलोचित बनेका काठमाडौँका मेयर बालेन शाह जेनजी विद्रोहपछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका छन्। शुक्रबार काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जय बागेश्वरीमा ब्रह्मा मन्दिर उद्घाटन कार्यक्रममा बालेन देखा परे। शनिबार मध्यरात फेसबुकमा भारत, अमेरिका र चीन सहित नेपाली दल काङ्ग्रेस, एमाले, माओवादीदेखि राप्रपा र रासोपासम्म सम्बोधन गरेर बालेनले अपशब्द लेखेका थिए, जसबाट रुष्ट दलमध्ये एमाले उनको सबैभन्दा बढी खेदो खनेको छ। अध्यक्ष केपी शर्मा ओलीदेखि दोस्रो र तेस्रो तहका एमाले नेता बालेन खुइल्याउन लागि परेका छन् र एमालेकै भातृ संगठन युवा संघले चाहिँ बालेन विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएको छ। बालेनलाई तत्काल पक्राउ गरी राहदानी रोका गर्न माग गर्दै युवा संघले ब्युरोमा जाहेरी दिएको हो। तर त्यसको भोलिपल्टै एमालेबाटै उपमेयर निर्वाचित सुनिता डंगोल बालेनसँग एउटै कार्यक्रममा देखा परिन्। यसरी एकातिर उपमेयर सुनिता बालेनसँगै कार्यक्रममा देखा पर्दा एमाले भने बालेन विरुद्ध आगो ओकलिरहेको छ। बिहिबार मात्रै ओलीले बालेनले सामाजिक सञ्जालमा प्रयोग गरेको अशिष्ट र अभद्र शब्दप्रति लक्षित गर्दै त्यसले नेपाली संस्कृति र सभ्यतालाई बिगारेको टिप्पणी गरे। गुन्डु स्थित निवासमा पार्टीका नेता कार्यकर्तालाई सम्बोधन गर्ने क्रममा ओलीले भनेका थिए, अहिले त अपशब्द बोलेर सुरु गर्छन्, स्ट्याटस लेख्दाखेरि नेपालीले नबोल्ने भाषा लेख्छन्, त्यो असभ्यता हाम्रो संस्कृतिभित्र पर्दैन। ओलीले कसैको नाम उल्लेख नगरे पनि यो अभिव्यक्ति बालेन लक्षित हो भनेर बुझ्न गाह्रो छैन, किनभने शनिबार मध्यरात उनैले फेसबुकमा अमेरिका, भारत र चीन लगायत प्रमुख राजनीतिक दल लक्षित गरी आपत्तिजनक स्ट्याटस लेखेका थिए। लेखेको केही बेरमै आलोचना सुरु भएपछि बालेनले सो पोस्ट हटाए पनि सामाजिक सञ्जालभरि त्यसको स्क्रिनसट भाइरल बनेको थियो। यस्तोमा सोही विषयलाई लिएर ओलीले आफूहरूले समाजमा सभ्यता, शिष्टता र मर्यादा सिकाउन खोजे पनि केहीले त्यसलाई बिगार्न खोजेको आरोप लगाएका छन्।
हामीले सभ्यता, शिष्टता, मर्यादा सिकाउन खोज्यौँ, अपनाउन खोज्यौँ, अरूले त्यसलाई बिगार्न खोजे। स्ट्याटस लेख्दाखेरि नेपालीले बोल्ने भाषा लेख्छ स्ट्याटसमा नि, त्यो असभ्यता हाम्रो संस्कृतिभित्र पर्दैन, त्यो असामाजिकता हाम्रो संस्कृतिभित्र पर्दैन। हामी एउटा सभ्य, हाम्रो परम्परा सभ्यता हो।
हुन त बालेनले लेखेको यो एउटा पोस्ट मात्रै सामाजिक सञ्जालमा भाइरल बनेको होइन। यसअघिका दर्जनौं उनका पोस्ट भाइरल थिए र तिनले ठुलै हलचल ल्याउँथ्यो, तर ती सभ्य हुन्थे, जो यसपटक असभ्य भएकै कारण सर्वत्र आलोचित बन्यो। त्यसै पनि कसैलाई नटेर्ने, नझुक्ने अनि आफूले चाहेको र थालेको काम हुनैपर्छ भनेर अड्डी कस्ने बालेनको स्वभाव जिद्दी छ। तर उनको यो स्वभावलाई दलमा नलागेका युवाले वाहवाही गर्दा पार्टीमा लागेका कार्यकर्ता र युवाले भने सहन सक्दैनन्। त्यसमा पनि एमालेका कार्यकर्ता हुन् वा अध्यक्ष ओली बालेनलाई देखि सहँदैनन्। त्यसैले धेरै पटक ओली र बालेनको टसल पर्दै आएको छ। गत गणतन्त्र दिवसको मूल समारोह समितिबाट प्रधानमन्त्री रहँदा ओलीले बालेनलाई हटाउन निर्देशन दिएका थिए। लगत्तै बालेनले ओलीलाई भ्रष्टाचारीको नाइके भनेर रिस फेरे। यसअघि पनि पटक पटक ओली र बालेनबीच आरोप प्रत्यारोपको दोहोरी नचलेको होइन। बालेनले ओलीमाथि विभिन्न आरोप लगाउँदै आएका छन्, तर बालेन रिसाउनुमा सुरुवाती भूमिका चाहिँ ओलीकै थियो। बालेनका हरेक काममा बाँझो हालेर ओलीले नै सुरुमा उनलाई चिडियाएका थिए। धरहरादेखि न्यू रोडको पार्किङ, फुटपाथ विस्तार, सुकुम्बासी बस्तीमा डोजर, मापदण्ड मिचेका संरचना होस् वा एमाले नेत्रीको घरेलु कामदार प्रकरणदेखि प्रमुख प्रशासकीय अधिकृतका विषयमा बालेन चिड्याउने उनै ओली थिए, जसका कारण दर्जनौं पटक बालेनले ओली विरुद्ध भडास पोखे र ओलीले पनि बालेनलाई साइजमा ल्याउन खोजे। तर ओलीसँग झुक्नुभन्दा बालेन उनी विरुद्ध भडास पोखेर आफ्नो रिस शान्त पार्दै आएका छन् र यसैको इखले पनि होला यति बेला बालेनमाथि सतहमै देखिने गरी ओलीले दबाब बढाएका छन्। तर विगतदेखि केन्द्र सरकारको डटेर सामना गर्दै आएका बालेन प्राय पछि हटेका छैनन्, तर सधैँ उनको जित भएन। बालेनको इलाकामै ओलीले कैयौं पटक दबाब बढाउँदा उनी जसोतसो सामना गरिरहेका छन्। बालेन सकेसम्म ओलीसँग झुक्नुभन्दा उनलाई नै जेल हाल्ने दाउमा छन्। तर उनको यो इच्छा पूरा गर्न उनैले गृहमन्त्री बनाएका ओम प्रकाश अर्यालले सकेनन्। जेनजीको विद्रोहमा ओलीले दमन गरेको भन्दै बालेन ओली पक्राउ परुन् भन्ने चाहन्छन्, तर प्रहरी प्रमुख र गृहमन्त्रीले आँट नगर्दा ओली पक्राउ त के बयानसम्ममा तानिएका छैनन्। यता ओली पनि आफूमाथि जाई लागेको भन्दै बालेनलाई हैसियत देखाउने दाउमा छन्। आफ्नो सर्वस्व खोसेर भुइँमा झारेको रिसमा ओली बालेन विरुद्ध उत्रिँदैछन् र यही झोकले हुन सक्छ युवा संघ बालेन विरुद्ध जाहेरी दिन पुग्यो। आफ्नो जयकारको लङ्कामा सामाजिक सञ्जालबाट आगो लगाउँदा बालेनलाई सहन नसकेका ओली यसपटक भने बालेनलाई सितिमिति नछाड्ने गरी रिस फेर्ने तयारीमा छन् र पहिलेबाटै ओलीसँग चित्त दुखाएका बालेन क्रमशः ओलीलाई चोट पुग्ने शब्दले प्रहार गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
नेकपा एकीकृत समाजवादी पार्टीबाट बाहिरिएकी नेत्री रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने भएकी छन्। 4 वर्ष अघि एमाले र एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको सत्तो शराब गर्दै एमाले छोडेकी झाँक्री अहिले फेरि त्यही पार्टीमा फर्किने भएकी हुन्। पहिला ओलीको चर्को आलोचना गर्ने झाँक्री अहिले तिनै ओलीको गुणगान गाउन थालेकी छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेपाली कम्युनिस्ट पार्टी गठन भएपछि नेकपा एकीकृत समाजवादी पार्टीबाट बाहिरिएकी नेत्री रामकुमारी झाँक्री नेकपा एमालेमा फर्किने भएकी छन्। 4 वर्ष अघि एमाले र एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीको सत्तो शराब गर्दै एमाले छोडेकी झाँक्री अहिले फेरि त्यही पार्टीमा फर्किने भएकी छन्। बिहिबार झाँक्री, किसान श्रेष्ठ लगायतले गुन्डुमा गएर एमाले अध्यक्ष ओलीसँग भेट गर्दै आफूहरू एमालेमा फर्किने बताएका थिए। झाँक्रीले एकीकृत समाजवादीको अध्याय टुङ्गिएको भन्दै निशर्त एमालेमा फर्किन तयार रहेको बताएकी छन्। 4 वर्ष अघि एमाले अध्यक्ष ओलीलाई गाली गर्दै मन्त्रीदेखि एकीकृत समाजवादीको सचिव भएकी झाँक्री अहिले तिनै ओलीको जय जयकार गर्न थालेकी छन्। 4 वर्ष अघि माधवको हात समाएर निर्वाचन आयोग लिएर गएकी झाँक्रीले अहिले माधवमा नेपालको साथ छोडेकी छन्। तर अहिले फेरि त्यही ओलीलाई आफ्नो नेतृत्व स्वीकार्दै एमालेमा फर्किने भएकी छन्। यद्यपि झाँक्री अहिले फेरि पुरानै घर एमालेमा फर्किँदै गर्दा 5 वर्ष अघिको झाँक्री र अहिलेको झाँक्रीबीचको भिन्नता भने प्रष्टै देखाउँछ। झाँक्रीले 5 वर्ष अघि बोलेको अभिव्यक्तिहरूले अहिले झाँक्रीलाई झस्काइरहन्छ। 2078 भदौमा निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गराउन जाँदा झाँक्रीले माधव नेपालको हात समाउँदै लगेको दृश्यले एमाले फुट्नु र एकीकृत समाजवादी स्थापना गर्नुमा झाँक्रीको भूमिकालाई देखाउँछ। अहिले एकीकृत समाजवादी छोड्दै गर्दा झाँक्रीलाई अझै त्यो दृश्यको झझल्को छ।
तर समयक्रमले यहाँ ल्यायो कि यो पार्टी विसर्जनको ठाउँमा पुग्यो। त्यो यात्रामा कमरेड माधव कुमार नेपाललाई निर्वाचन आयोगतिर जाँदै गर्दाको एउटा दृश्यलाई बिम्बात्मक हिसाबले लिएर धेरै मान्छेले म माथि प्रश्नहरू गर्नुभयो कि नेकपा एमाले विभाजनको लागि तिमी प्रमुख पात्र हौ भनेर। त्यो एउटा बिम्ब थियो, त्यो सत्य पनि थियो एक प्रकारले, तर म चाहिँ त्यति प्रमुख थिएँ कि थिएन इतिहासका कालखण्डमा हेर्दै जानु पनि पर्छ। अनि त्यो फोटो र त्यो तपाईहरूले बनाएको बिम्बले चाहिँ एउटा अध्यायको अन्त्य नगरी अर्को अध्यायमा अगाडि बढ्नको लागि हामीलाई बाटो दिएकै थिएन।
2077 पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दै गर्दा ओलीको विरोध गर्नेमा अग्रपंक्तिमा झाँक्री थिइन्। काठमाडौँको भ्रिकुटी मण्डपमा तत्कालीन पुष्पकमल दाहाल माधव नेपाल समूहले ओलीको कदम विरुद्ध सडक सभा गरेका थिए। मुखमा टेप टाँसेर विरोध सभामा पुगेकी झाँक्रीले पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखको टेप खोलेकी थिइन्। अहिले फर्किएर हेर्दा त्यति बेलाको घटनाले झाँक्रीलाई पिरोलिरहन्छ।
पाइन्छ, संविधानको चिरहरण गर्नेका विरुद्ध बोल्न पाइन्छ, संविधान र कानुनी राज्यको खिलाफमा, संविधान र कानुनी राज्यको खिलाफमा सेटिङ र बन्द कोठाभित्र भएका अँध्यारा षड्यन्त्रको विरुद्ध बोल्न पाइन्छ।
झाँक्रीले त्यस्तो बोलेको 7 महिनापछि एमाले अध्यक्ष ओलीले झाँक्रीले मुखमा लगाएको टेपबारे चर्को व्यङ्ग्य प्रहार गरेका थिए।
ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास्क एकदम स्टाइलिस पाराले फुत्त खोलेर आफैले टाँसेको टेप, सरकारले टाँसिदिएको थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा सर्ट सर्ट निकाल्नु बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन नेपालमा?
झाँक्रीले 2077 सालको अन्त्यतिर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबारे पनि खरो आलोचना गरेकी थिइन्। विद्या भण्डारीको सेतो सारीदेखि उनलाई शीतल निवासबाट बालकोट सर्न भनेर दिएको अभिव्यक्तिकै कारण उनको चर्को आलोचना भएको थियो। गणतन्त्र स्थापनाका लागि 2062-63 सालमा भएको आन्दोलनमा पोस्टर गर्लको रूपमा विद्रोही छवि बनाएकी रामकुमारी झाँक्री आज प्रयत्न पनि चर्चामा छिन्। विगतका घटनाले झस्काइरहेको झाँक्रीलाई एमालेमा फेरि कुन हैसियतमा प्रस्तुत हुन्छन् चासोको विषय बनेको छ। कार्तिक 24 गते एमाले एकीकृत समाजवादीका नेताहरूलाई एमालेमा स्वागत गर्ने कार्यक्रम राखेको छ। इख लिने स्वभावका ओली झाँक्रीलाई एमालेमा भित्र्याउन त्यति सजिलै तयार भने भएका छैनन्। अध्यक्ष ओली झाँक्रीलाई भित्र्याएर पूर्व राष्ट्रपति विद्या भण्डारीलाई दबावमा राख्न सकिने रणनीतिमा छन्। एमालेमा फर्किने तयारीमा रहेको झाँक्री समूहलाई बिहिबार ओलीले जवाफ फर्काउँदै आफूले कहिले जाऊ भनेको थिए र अहिले आऊ भन्नलाई भन्दै बताएका छन्।
नेपाली कंग्रेसको महाधिवेशन मिति तय गर्ने विषयमा कंग्रेसमा चर्को बहस जारी छ। संस्थापन पक्षका केही नेताहरूले निर्वाचनको मितिसँगै महाधिवेशनको समय निर्धारण गर्न मध्यमार्गी प्रस्ताव राखेका छन्। यता अन्य नेताहरू वैशाख अघि महाधिवेशन गर्न नहुने अडानमा छन्। तर संस्थापन इतर समूहका नेताहरू भने निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने अडानमा छन्। महाधिवेशन कहिले भन्ने विषयले नेपाली कंग्रेसको राजनीति तातेको छ। खासगरी संस्थापन पक्षका नेताहरू चुनाव अघि महाधिवेशन गर्दा त्यसले निर्वाचनमा प्रभाव पार्ने तर्क गर्ने गरेका छन्। पार्टीको महाधिवेशन निर्वाचन अगाडि गर्ने कि पछाडि भन्ने विषयमा संस्थापन पक्षका केही नेताहरूले मध्यमार्गी समाधान खोज्न नेतृत्वलाई आग्रह गरेका छन्, तर सहमति जुट्न सकेको देखिँदैन। संस्थापन पक्षमा 7 पूर्व पदाधिकारीहरूमध्ये कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला, विजय कुमार गच्छदार वैशाख अगाडि महाधिवेशन सम्पन्न गर्ने पक्षमा देखिएका छैनन्। 7 पूर्व पदाधिकारी मध्ये गोपालमान श्रेष्ठ अहिले उपचारका लागि भारतमा हुनुहुन्छ। हालका प्रवक्ता रहेका प्रकाश शरण महतले निर्वाचन 21 फागुनमा हुने भएमा वैशाखमा र निर्वाचन सर्ने भएमा फागुनमा महाधिवेशन गराउने गरी मध्यमार्गी विचार राख्दै आउनु भएको छ। पूर्व पदाधिकारी मध्ये सिटौला महाधिवेशन गराउने मामिलामा सबैभन्दा बढी अनुदार देखिनु भएको छ।
नेपाली कंग्रेसमा महाधिवेशनलाई लिएर मतभेद कायम रहेको छ। निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने एक पक्षको अडान रहेको छ भने अर्को पक्ष फागुन 21 को निर्वाचन अघि सम्भव नहुने भन्दै महाधिवेशन सार्न खोजेका छन्। संस्थापन पक्षका केही नेताहरूले निर्वाचनको मितिसँगै महाधिवेशनको समय निर्धारण गर्न प्रस्ताव राखेका छन् भने अन्य नेताहरू वैशाख अघि महाधिवेशन गर्न नहुने अडानमा छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दलहरूको महाधिवेशनमा देखिएको किचलोलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ए होइन, किचलो गर्न हुन्न, अहिले शान्ति ल्याउन पर्छ देशमा होइन। त्यो भए हुनाले सर्वसम्मतबाट सबै मिलेर अनि त्यहाँबाट जसरी हुन्छ अहिलेको चुनावलाई सक्रिय सफल बनाउने र शान्ति स्थापना गर्नेतिर गए हुन्छ। अब त्यत्रो पुरानो पार्टी त्यही भित्र झगडा गरेर गर्नुभयो भनेदेखि फेरि अशान्ति हुन्छ होइन। त्यसो भएर सबै पार्टीहरू मेरो विचारमा होइन, म पनि एउटा परिपक्व सेतै कपाल फुलेको मान्छे हो, पहिलादेखिको अहिलेसम्म देखिया छ र सबैले मिलेर यो देशको इज्जत राख्ने बेला हो क्या। अहिले हाम्रो देश चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै नै नराम्रो म्यासेजहरू गएको छ। त्यसो भए हुनाले किचलो नगरिकन एउटा पार्टी त मिल्न सकेनन् भने अब तिनले कसरी सम्पूर्ण देशलाई मिलाउन सक्छन्? त्यसो भएर सबैले अहिले चाहिँ के सोच्न पर्छ भने कसरी हुन्छ सबै मिलेर अब आउने चुनावलाई सफल बनाउने र राष्ट्रिय एकतालाई चाहिँ प्रदर्शन गर्नुपर्छ।
जनता जनतामा फुट गराउने, तेरो सङ्गठन ठुलो कि मेरो सङ्गठन ठुलो कि, तँपट्टि मान्छे बढी कि मपट्टि बढी मान्छे हुन्छन् कि भनेर एउटा चाहिँ तुलामा राखेर जनताका छोरालाई चाहिँ नि यिनीहरूले आफ्नो गोठालो बनाउन खोजिरहेको मैले मेरो हृदय र आत्माले यो देख्छ। हेर्नुहोस्, अब यिनीहरू यसो गर्नुभन्दा यो जेनजी जुन एउटा आन्दोलन गरे नि, यसमा जेनजीको आन्दोलन भनेकै माओवादीका पनि छोराछोरी जेनजी नै हुन्, काङ्ग्रेसका छोराछोरी पनि जेनजी नै हुन् र एमालेका छोराछोरी पनि जेनजी नै हुन्। सबै दल पार्टीहरू जुन जति देखा परेका छन् यी दलका मान्छेहरू, दलका नेतृत्वहरू मिल्नु पर्यो र दलका नेतृत्वहरूमा नि यी पुराना नेतृत्वहरू आउनु भएन, नयाँ नेतृत्वका मान्छेहरू आएर दलै खारेज हुनुपर्छ हामीले भनेको होइन कि दल पार्टीका मान्छेहरू चाहिँ नयाँ नुहारका पुस्ता पुस्ता हस्तान्तरण गरेर यिनीहरूले नयाँ पार्टीका आउने, अनि यसमा चाहिँ राजा पनि राख्नुपर्ने हुन्छ। किनभने एउटा जस्तो राजालाई जति माया ममता यो दलको मान्छेलाई हुँदो रहेछ, दलको मान्छेले चाहिँ पार्टीको माया गर्दो रहेछ। हजुर।
दल एक ठाउँमा होइन कि जनताले कसरी एकीकृत गर्न सकिन्छ, राष्ट्र र राष्ट्रियताको विषयमा कसरी बोल्न सकिन्छ, यिनीहरूले यो बिचौलियाको सरकार उहाँहरूले भ्रम फैलाउनु भयो। त्यस्तै गरी उहाँहरूले पनि अन्य राजनीतिक दलहरूले, ठुला राजनीतिक दलहरूले जनताको लागि भ्रम फैलाउने, आउने निर्वाचनमा भोटको राजनीति कसरी गर्ने भन्ने विषयमा उहाँहरूले भोटको राजनीति चाहनुभएको छ। प्रचण्डजीले भोटको राजनीति चाहनुभयो, अहिले ठुला पार्टी बनाउँदाले पनि भोटको राजनीति चाहिरहेको छ। त्यो भोटको राजनीतिको लागि उहाँहरूले विभिन्न किसिमका नाटक बहानाहरू गर्दै हुनुहुन्छ। यथार्थ रूपमा उहाँहरूले जनता र देशको सार्वभौम सत्ताको लागि काम गर्नुभएको छैन।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णयमा पुनर्विचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्य व्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने अत्यावश्यक सुविधाहरू घटाउने निर्णयलाई पुनर्विचार गर्न आग्रह गर्नुभएको हो। सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अत्यावश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने उहाँले बताउनुभयो। अध्यक्ष दाहालले सरकारको काम कारबाहीमा सहजीकरण गर्न राष्ट्रिय सभाले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले छिटो बैठक बोलाउन र आवश्यक पूर्वाधारको व्यवस्था गर्न सरकारलाई निर्देशन समेत दिनुभयो। उहाँले राष्ट्रिय सभा अन्तर्गतको समितिहरूले मन्त्रीलाई बोलाउँदा उपस्थित हुने वातावरण बनाउन समेत निर्देशन दिनुभयो।
कतिपय अप्ठ्याराहरूलाई सहजीकरण गर्नको निम्ति एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने थलो भएको हुनाले यसको बैठक बोलाउनको निम्ति यसलाई चाहिने आवश्यक पूर्वाधारहरूको निम्ति पनि सरकारले गम्भीरता साथ ध्यान दियोस्। माननीय मन्त्रीज्यू मार्फत मैले यो आग्रह गर्न चाहेँ र सरकारलाई यो दिशातिर अगाडि बढ्न पनि मैले यो हाम्रो कार्यव्यवस्था परामर्श समितिको तर्फबाट निर्देशित गर्न चाहेँ।
उहाँले राष्ट्रिय सभाको 2 वर्षीय कार्यकाल सम्बन्धी पुस्तक प्रकाशनका लागि उपसमितिलाई जिम्मेवार दिएको र समयमा नै प्रकाशन हुने जानकारी दिनुभयो। संघीय संसद र प्रदेशका पदाधिकारीहरूले संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। शुक्रबार सिंहदरबारमा बसेको संघीय संसद र प्रदेश सभाका पदाधिकारीहरूको संयुक्त बैठकमा उनीहरूले मितव्ययिताका नाममा अत्यावश्यक सुविधा घटाउने काम गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। उनीहरूले सरकारको निर्णय पुनर्विचार गर्नका लागि पहल गर्ने जनाएका छन्। लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले सेवा सुविधाको व्यवस्था संविधानमा नै रहेकाले कानून अनुसार नै व्यवस्था हुनुपर्ने बताउनुभयो। सरकारले सेवा सुविधाका विषयमा सुझबुझ नपुर्याई निर्णय गरेको निष्कर्ष रहेको उहाँले बताउनुभयो।
एउटा लुज फोरम छ हाम्रो व्यवस्थापिका संसद सङ्घीय संसदको कमानमा हाम्रा सातै प्रदेशका सभामुखहरूको एउटा हाम्रो भेटघाट भइरहेको छ। त्यही निरन्तरतामा आज हाम्रो सम्माननीय प्रतिनिधि सभा सभामुखज्यूको निमन्त्रणामा सबै प्रदेशका सभामुखहरूको उपस्थिति भएको हो। खास गरेर अहिले हामीले हाम्रो छलफलमा चाहिँ व्यवस्थापिका संसद र प्रदेश सभाले बनाएका कानुनहरू त्यसको कार्यान्वयन गर्ने, संविधानको पालना गर्ने र अहिलेको सरकारलाई हाम्रो संसदको तर्फबाट प्रदेश सभाको तर्फबाट सहयोग गर्नुपर्ने सहयोग गर्ने र जनताका नयाँ मागहरू नयाँ स्पिरिटहरूलाई पनि पक्रेर जाने र तर बनाइएका कानुनहरू निष्प्रभावी नहुने भन्ने कुरा हो। होइन, त्यो सेवा सुविधासँग ठुलो कुरो होइन।
चाहिँ निकै असन्तुष्टि देखियो।
हामीले जे व्यवस्था गरिएको छ कानुन अनुसार व्यवस्था गरिएको छ। संविधानको धारा 196 मा प्रदेशको बारेमा सबै सेवा सुविधाको बारेमा त्यो व्यवस्था कानुनमै संविधानमै व्यवस्था छ। एक संविधानको धारा 196 ले के भन्छ भने सभामुख, उपसभामुख, मान्य सदस्यहरू सबैको सेवा सुविधा प्रदेश कानुन अनुसार हुनेछ भन्ने हुनाले प्रदेश कानुन अनुसार नै होस् भन्ने हाम्रो माग हो।
सरकारले, सङ्घीय सरकारले त्यसलाई लत्यायो भन्ने निष्कर्ष।
लट्याइ होइन, त्यो त अब अलिकति सुझबुझ पुगेन भन्ने मात्रै हो।
त्यस्तै व्यवस्थापिका संसद र प्रदेश संसदले बनाएका कानून कार्यान्वयनमा जोड दिनुपर्ने समेत छलफलको निष्कर्ष रहेको उहाँको भनाइ छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले तोकेको समयमा प्रतिनिधि सभा निर्वाचन गर्न तयार रहेको निर्वाचन आयोगको भनाई। शान्ति सुरक्षाको वातावरण बनाई दलहरूलाई आश्वस्त पार्न आग्रह। कालमेघ आँधीका कारण फिलिपिन्स र भियतनाममा 193 जनाको मृत्यु। भियतनामको तटीय सहरहरू भग्नावशेषमा परिणत। र हङकङ सिक्सेस क्रिकेटमा नेपालको खराब सुरुवात। राशिद खानको ह्याट्रिक सहित 4 विकेट खेर गयो। अफगानिस्तान 17 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले सरकारले तोकेको समयमा प्रतिनिधि सभा निर्वाचन गर्न तयार रहेको जनाएको छ। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनको शान्ति सुरक्षाको प्रतिबद्धता सरकारले जनाएपछि आयोगले निर्वाचनको तयारी तीव्र रूपमा गरिरहेको जानकारी दिनुभयो। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नभएकाले यसमा दुविधा राख्न जरुरी नरहेको उहाँले बताउनुभयो। उहाँले निर्वाचनका सम्बन्धमा दलहरूसँग छलफल गर्दा सबै दलहरू निर्वाचनमा जान तयार रहेको प्रतिबद्धता प्राप्त भएको तर दलहरूको सरोकार शान्ति सुरक्षामा रहेको उल्लेख गर्नुभयो। उहाँले अहिलेको ऐनमा विदेशमा रहेका नेपाली नागरिकको मताधिकारको व्यवस्था नरहेको भन्दै सरकारले कानून बनाएर दिए कार्यान्वयन गर्न आयोग तयार रहेको बताउनुभयो।
नयाँ शक्तिलाई अथवा नयाँ शक्तिले पुरानो शक्तिलाई निषेधको राजनीति गर्नु भएन, निर्वाचनमा यो वातावरण सबैले बनाउनु पर्यो। यो सबैको साझा कार्य हो, साझा कर्म हो। आयोग र सरकारको बीचको समन्वयको सन्दर्भमा के हो, कतिको आयोगले विश्वास गरेको छ भन्ने जहाँसम्मको सवाल हो। आयोगले विश्वास नगरिकन अथवा आयोगले विश्वास नगरेको भए यो यति ठुलो निर्वाचन प्रक्रियाको सन्दर्भमा लगभग 60% भन्दा बढी काम हामीले निर्वाचन प्रक्रियाको लागि सम्पन्न गरिसकेका थियौँ। हामी सम्पन्नै गर्दैनथ्यौँ।
त्यस्तै माघ 11 गते सम्पन्न हुने राष्ट्रिय सभा निर्वाचनको तयारी पनि अघि बढेको उहाँले बताउनुभयो। बैठकमा समिति सदस्यहरूले तोकिएको समयमा निर्वाचन सम्पन्न गर्न आयोगले गरेको तयारीका बारेमा चासो व्यक्त गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले कम्युनिस्टहरूलाई नयाँ ढंगले नयाँ केन्द्रमा एकीकृत गर्ने प्रयास रहेको बताउनु भएको छ। शुक्रबार दल दर्ताका लागि शनाखत गराउन निर्वाचन आयोग पुग्नुभएका विप्लवले सञ्चारकर्मीसँगको भेटमा अहिले एकताको बहस जारी रहेको भन्दै कम्युनिस्टहरूलाई नयाँ केन्द्रमा एकीकृत गर्ने प्रयास रहेको बताउनु भएको हो। उहाँले आफूहरूको पार्टी नयाँ भएको भन्दै जनताको सल्लाहमा नै निर्वाचनमा भाग लिन पार्टी दर्ता गर्न लागि जानकारी दिनुभयो। नेकपाले अहिलेसम्म देशलाई क्षति हुने कुनै काम नगरेको र गर्न नदिएको उल्लेख गर्दै विप्लवले आगामी दिनमा जनताको सुझाव अनुसार नै देशको हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नयाँ पुस्ताले चालेको रूपान्तरणका लागि सङ्घर्षरत रहेको उहाँको भनाइ छ। विप्लवले अहिले देशमा निर्वाचनको वातावरण बन्न नसके पनि एक दिन निर्वाचन हुनै पर्ने जिकिर गर्नुभयो।
पार्टी हो र जनताको सल्लाह अनुसार नै यो कदम चालिएको। होइन, एकताको बहस त नेपालमा जारी नै छ र आज तपाईँले हेर्नु पनि भयो होला, हामीले कम्युनिस्ट एउटा नेपालको इतिहासमा कम्युनिस्टहरूलाई नयाँ ढङ्गले नयाँ केन्द्रमा एकीकृत गर्ने हाम्रो प्रस्ताव छ। हामी यहाँसम्म आएका छौँ र नेकपाले अहिलेसम्म देशलाई र जनतालाई क्षति हुने कुनै पनि काम गरेको पनि छैन र गर्न पनि दिएको छैन, लड्दै आएको छ र जनताको सुझाव अनुसार नै यो अभियानलाई जनताले आफ्नो अधिकार चाहन्छन्, देशले स्वाधीनता चाहन्छ, नयाँ पुस्ताले एउटा परिवर्तन सहितको जीवन चाहन्छ, त्यसको लागि हामी सङ्घर्षरत रहनेछौँ। सबै क्षेत्रले महसुस हुने गरी काम गरेको नेकपाले नै हो। तपाईँहरू सबैको साथ लिने हो। अहिलेसम्मका जति पनि नकारात्मक र दुःखद परिणामहरू छन् त्यसको शिक्षासहित नेकपाले देशलाई हामीले अपिल पनि गरेका छौँ, जनताले साथ दिए भने यो देशका युवाहरूलाई म नेपाली हुँ भन्ने एउटा स्वाभिमानीपूर्ण जीवन दिने होइन। अहिले त चुनावको वातावरण बनिसकेको छैन, त्यो त साँचो हो, तर एक दिन त चुनाव हुन्छ।
केही दिन अघि कम्युनिस्ट पार्टी नेपाल नाम राखेर विप्लव नेतृत्वको पार्टीले दल दर्ताका लागि आयोगमा निवेदन दर्ता गरेको थियो। दल दर्ताका लागि निवेदन परेपछि आयोगले शुक्रबार नेकपाका नेताहरूलाई शनाखतका लागि बोलाएको हो। विप्लव नेतृत्वको पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट राजनीतिक गतिविधि गर्दै आए पनि निर्वाचनका लागि कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेको हो। अन्तरिम सरकार गठन भएको करिब 2 महिना पुग्न लाग्दासम्म पनि सरकारको कार्य उपलब्धि आशाजनक छैन। फागुन 21मा निर्वाचन गराउने म्यान्डेट लिएर आएको यो सरकारले निर्वाचनमा भन्दा बढी नियुक्ति, बर्खास्ती र बढुवामा केन्द्रित भएको भन्दै आलोचना भइरहेको छ। जेनजी आन्दोलनको बलमा बनेको सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको टिप्पणी भइरहेको छ। यही सेरोफेरोमा गृहमन्त्री ओम प्रकाश अर्याललाई हटाउने खेल सुरु भएको छ, जसले सरकारलाई थप कमजोर बनाएको छ। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको करिब 2 महिना पुग्न लाग्दासम्म पनि सरकारको कार्य उपलब्धि आशाजनक छैन। आफ्नो मिति आफै तोकेर आएको यो सरकारको मुख्य म्यान्डेट भनेकै फागुन 21मा निर्वाचन गराउनु हो। तर सरकारको ध्यान निर्वाचनमा भन्दा बढी नियुक्ति, बर्खास्ती र बढुवामा केन्द्रित भएको भन्दै आलोचना भइरहेको छ।
अन्तरिम सरकारको कार्यदिशा भित्रै नपर्ने राजदूत फिर्ता र त्यसमा सर्वोच्चको ब्रेकले सरकारलाई धक्का पुर्याएको छ। भदौ 23 र 24 गतेको घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको कार्यशैलीलाई लिएर पनि त्यत्तिकै आलोचना भइरहेको छ। जेनजी आन्दोलनको बलमा बनेको सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै विभिन्न टिक्का टिप्पणी भइरहेका छन्। जेनजी प्रतिनिधिहरूले आन्दोलनका क्रममा भएको राज्यको दमनबारे निष्पक्ष छानबिन गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने माग राखेका छन्। तर जेनजीहरूको माग अनुसार सुरक्षा संयन्त्रका मन्त्री ओमप्रकाश अर्यालले उनीहरूलाई पक्राउ गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। यही सेरोफेरोमा गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने खेल सुरु भएको छ, जसले सरकारलाई थप कमजोर बनाएको छ। त्यसो त अहिलेको सरकारलाई काठमाडौँ महानगरका मेयर बालेन शाह, हामी नेपालका अध्यक्ष सुदन गुरुङ लगायतका केही युवाहरूको निर्देशनमा सञ्चालित रहेको सरकार भनेर टिप्पणी गरिन्छ। तिनै बालेन सुदनहरू अहिले गृहमन्त्री अर्याललाई हटाउन लागि परेका हुन्। सामाजिक सञ्जालमा जोडिएका मेयर बालेन शाहका टिम भिक्टर पौडेल, केपी खनाल लगायतहरू सामाजिक सञ्जालमा #एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक अभियान चलाइरहेका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल हटाउने कित्तामा देखिएका सुदन गुरुङ पनि सामाजिक सञ्जाल मार्फत गृहमन्त्रीका काम कारवाहीबारे खरो आलोचना गरिरहेका छन्। सुदनले फेसबुक मार्फत गृहमन्त्री अर्यालले जनताको भरोसा तोडेको भन्दै आफ्नो बाचा सम्झेर पद छाड्न चेतावनी दिएका छन्। त्यसो त गृहमन्त्री अर्याल बिहिबार पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जेनजी आन्दोलनका क्रममा जलेको घर हेर्न पुगेका थिए। यही घटनालाई आलोचना गर्दै सुदन गुरुङले सामाजिक सञ्जालमा लेखेका छन्, खोइ त शहीद र घाइतेहरूलाई यसरी घर घरमा उनीहरूको अवस्था बुझ्न गएको। तीमध्ये केहीले आफ्नो ज्यान गुमाएका छन्, केही खुट्टा गुमाएका छन्, केही बच्चाहरू टुहुरा भएका छन्, केही पक्षघात भएका छन्। खोइ लाज, खोइ नैतिकता, खोइ निष्ठा। उनले लेखेका छन्, देशभरबाट हत्यारालाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर भन्ने आवाज उठ्दा जेनजीलाई कारवाही गर सुन्ने गृहमन्त्रीको पदमा टाँसिएर बस्नु राष्ट्रप्रतिको अपमान हो। आफ्नो कार्यकालको 2 महिना हुन लाग्दा पनि कुनै हत्यारा भ्रष्टाचारीलाई कारवाही गर्न नसकेको भन्दै गुरुङले गृहमन्त्रीको कार्यक्षमतामाथि प्रश्न उठाएका हुन्। गुरुङले गृहमन्त्री अर्याललाई चुनाव गराएर उम्कने प्रयास नगर्न पनि चेतावनी दिएका छन्। उनले भनेका छन्, यो आन्दोलन 84को चुनाव 82मा सार्नका लागि गरिएको होइन। नेपाली जनता र जेनजीका मागहरू सम्बोधन हुँदैन भने यसपालिको चुनाव हुन दिइने छैन। उनले गृहमन्त्रीलाई पदमा बसिरहे शनिबार हुने पत्रकार सम्मेलनले उनको भविष्य निर्धारण गर्ने चेतावनी समेत दिएका छन्। सुदनले चुनौतीको भाषामा प्रधानमन्त्रीको प्रिय पात्र बनेर कुर्ची बच्छ भन्ने सोच्नुहुन्छ भने यो तपाईँको भ्रम रहेको बताएका छन्। गृहमन्त्री सँगसँगै प्रधानमन्त्रीलाई पनि हटाउने खेलमा रहेको समेत विश्लेषण भइरहेको छ। चुनाव गराउन नदिने चेतावनी दिइरहेका जेनजी प्रतिनिधिहरू र सरकारको काम कारवाहीका कारण जनताप्रति सरकारको छवि दिन प्रतिदिन कमजोर बन्दै गएको छ।
काठमाडौँ महानगर 8 जय बागेश्वरी गायत्री मार्गमा रहेको छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण गरिएको छ। पुनर्निर्माण सम्पन्न भएको ब्रह्मा मन्दिरको शुक्रबार काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलले उद्घाटन गर्नुभयो। मन्दिरको उद्घाटन लगत्तै महानगर प्रमुख बालेन्द्र शाह कार्यक्रमबाट बाहिरिनु भएको थियो। त्यस अवसरमा उपप्रमुख डंगोलले छैटौं शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिर पुनर्निर्माण गरेर ऐतिहासिक कार्य भएको बताउनुभयो। डंगोलले सम्पदा संरक्षणमा महानगरले प्रमुखताका साथ काम गरिरहेको उल्लेख गर्नुभयो। महानगरबाट हराएका मूर्त तथा अमूर्त सम्पदाहरूलाई पुनर्स्थापना पर्ने काम गरिरहेको र अन्य देशमा रहेका नेपालका मूर्तिहरूलाई स्वदेश फर्काउन पनि पहल गरिरहेको उहाँले बताउनुभयो।
हामीले केही समय अगाडि मात्र इथुम्बालमा 45 वर्ष अगाडि नै चोरिएको पौभाहरू हामीले पुनर्स्थापना गर्न सकेका छौँ, जसमा पुरातत्वको पनि त्यत्तिकै भूमिका रह्यो, अझ गुठीको झन् महत्त्वपूर्ण भूमिका रह्यो। त्यसै गरी त्यो चाहिँ युकेमा रहेको, युके होइन, न्युयोर्कमा रहेको थियो र सँगसँगै अमेरिकाको टिमले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुभयो। यसै गरी अरू विभिन्न संसारका विभिन्न कुनामा हाम्रा भगवानहरू भने चोरिएर लगिएका छन्, कतिपय ठाउँमा अक्सनमा राखिएका छन्। त्यस्ता सम्पदाहरूलाई पनि फेरि हाम्रै ठाउँमा ल्याउने र पुनर्स्थापना गर्ने काममा काठमाडौँ महानगरपालिकाले हामीले सक्दो भूमिका खेलिरहेका छौँ।
काठमाडौँ महानगर वडा नम्बर 8 का वडाध्यक्ष आशामान सङ्गतले दुई तला रहेको प्यागोडा शैलीमा मन्दिर निर्माण गरिएको जानकारी दिनुभयो। मन्दिरको गत माघ 7 गते पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। हराएकै 100 वर्षभन्दा धेरै समय भएको मन्दिरको यसपटक उत्खनन गरिएको हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कालमेघी आँधीका कारण फिलिपिन्स र भियतनाममा 193 जनाको मृत्यु। भियतनामको तटीय सहरहरू भग्नावशेषमा परिणत। र हङकङ सिक्सेस क्रिकेटमा नेपालको खराब सुरुवात, राशिद खानको ह्याट्रिक सहित 4 विकेट खेर गयो। अफगानिस्तान 17 रनले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कालमेघी समुद्री आँधीले फिलिपिन्स र भियतनाममा 193 जनाको ज्यान लिएको छ। फिलिपिन्समा आँधीका कारण कम्तीमा 188 जनाको मृत्यु भएको छ। भियतनाममा यो संख्या 5 पुगेको बताइएको छ। प्रति घण्टा 149 किलोमिटरको गतिमा आँधी बिहिबार मध्य भियतनाम भएर पश्चिमतर्फ कम्बोडिया र लाओसतिर सर्दै गइरहेको छ। रातभर आँधीले वितण्डा मच्याएपछि मध्य भियतनामको तटमा रहेका सहरहरू भग्नावशेषले भरिएका थिए। शक्तिशाली हुरीले रुखहरू उखेलिएका थिए भने घरका छाना उडाएका थिए अनि झ्यालहरू फुटेका थिए। हजारौं मानिसहरूले विद्यालय र अन्य सार्वजनिक भवनहरूमा आश्रय लिएका थिए। न्यून तटीय क्षेत्र डुबानमा पर्ने चेतावनी भियतनामी अधिकारीहरूले दिएका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। नेपालमा रेडबुलको आधिकारिक निर्माता र वितरक सरस बेभरेज प्रालीले नयाँ उत्पादन Red Bull carbonated energy drink सार्वजनिक गरेको छ। कम्पनीले काठमाडौँ स्थित एभरेस्ट होटलमा विशेष समारोहका बीच नयाँ पुस्ताका लागि तयार गरिएको Red Bull carbonated energy drink सार्वजनिक गरेको हो। यो नयाँ पेय पदार्थले ऊर्जा प्रदान गर्ने उद्देश्यका साथ नेपाली उपभोक्तालाई लक्षित गरी तयार गरिएको कम्पनीले जनाएको छ। कम्पनीका अनुसार यो नयाँ उत्पादनले ताजगी र ऊर्जाको संयोजन गर्दै नेपाली उपभोक्ताको रोजाइमा पर्ने अपेक्षा गरिएको छ। रेडबुल नेपालका अनुसार नयाँ कार्बोनेटेड एनर्जी ड्रिङ्कले युवा पुस्ता, खेलकुद प्रेमी र व्यस्त पेशेवरहरूलाई लक्षित गरेको छ। कम्पनीले आगामी दिनमा पनि नेपाली बजारमा नवीनतम प्रविधि र स्वादयुक्त पेय पदार्थहरू उपलब्ध गराउने जनाएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। हङकङमा जारी हङकङ सिक्सेस क्रिकेटको पहिलो खेलमा नेपाल पराजित भएको छ। नेपाल अफगानिस्तानसँग 17 रनले पराजित भएको हो। अफगानिस्तानले दिएको 113 रनको लक्ष्य पछ्याएको नेपालले 6 ओभरमा 2 विकेट गुमाएर 95 रन मात्र बनायो। सन्दीप जोराले अर्धशतक बनाएर रिटायर भए। राशिद खान र आदिल आलमले समान 11 रन बनाए। लोकेश बमले 10 रन बनाए। त्यसअघि टस जितेर ब्याटिङ गरेको अफगानिस्तानले 6 ओभरमा 5 विकेट गुमाएर 112 रन बनाएको थियो। अफगानिस्तानका लागि करिम जनतले सर्वाधिक 35 रन बनाए। अरम नुल्लाह सफी 30 रनमा अभिजित रहे। गुलबादिन नाइबले 22 रन बनाए। नेपालका लागि राशिद खानले ह्याट्रिक सहित 4 विकेट लिए। लोकेश बमले 1 विकेट लिए। भारत र श्रीलङ्कामा हुन लागेको दृष्टिविहीन महिला विश्वकप टी20 क्रिकेटका लागि नेपाली राष्ट्रिय टोलीको बन्द प्रशिक्षण पोखरामा भइरहेको छ।
नोभेम्बर 12 तारिकदेखि हुने टी20 विश्वकप क्रिकेटका लागि 16 जना खेलाडीहरूले पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा अभ्यास गरिरहेका छन्। गत असोज 22 गतेदेखि काठमाडौँमा प्रशिक्षण सुरु भएकोमा मैदान अभावका कारण कार्तिक 9 गतेदेखि टोलीले पोखरामा अभ्यास गरिरहेको हो। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, पाकिस्तान, अस्ट्रेलिया, अमेरिका, इङ्ल्यान्डले सहभागिता जनाउँदैछन्। नेपाली टोलीकी कप्तान गीता पौडेलले कार्तिक 22 गतेसम्म पोखरामै प्रशिक्षणमा रहने बताउँदै प्रतियोगिताको नतिजा नेपालकै पक्षमा ल्याउने बताइन्। नेत्रहीन क्रिकेट संघका महासचिव अमृत बरालका अनुसार भारत, पाकिस्तान र इङ्ल्यान्ड जस्ता बलिया टोलीलाई हराएको अनुभवका आधारमा नेपालले यसपटक उपाधि जित्ने लक्ष्य राखेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। दुई दिने आन्दोलनका बलमा बनेको असंवैधानिक सरकार सामु नझुक्ने एमाले अध्यक्ष ओलीको दृढता, प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा आन्दोलित हुन आग्रह। राष्ट्रिय सभाको बैठक छिटो बोलाउन सरकारलाई अध्यक्ष दाहालको निर्देशन। संघीय संसदका पदाधिकारी तथा सदस्यको सुविधा घटाउने निर्णयमा पुनर्विचार गर्न आग्रह। सरकारले तोकेको समयमा प्रतिनिधि सभा निर्वाचन गर्न तयार भएको निर्वाचन आयोगको भनाई। शान्ति सुरक्षाको वातावरण बनाई दलहरूलाई आश्वस्त पार्न आग्रह। कालमेघ आँधीका कारण फिलिपिन्स र भियतनाममा 193 जनाको मृत्यु। भियतनामको तटीय सहरहरू भग्नावशेषमा परिणत। र हङकङ सिक्सेस क्रिकेटमा नेपालको खराब सुरुवात। राशिद खानको ह्याट्रिक सहित 2-4 विकेट खेर गयो। अफगानिस्तान 17 रनले विजयी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।